यो मान्छेले, यो मान्छे भने अन्यथा नमान्नु होला, यो मान्छेले भ्रष्टाचार गर्ला, यसो हेर्दा गर्ला है। मैले अस्ति उहाँसँग जति भेटेँ खालि यो झाडु बोकेर बसिराख्नु भएको छ है। काम गर्ने मेयर तपाईँहरूले पनि छान्नुहोस् क्या, कति तिनवटा पालिकाको मात्रै नाम आइरहेको, किर्तिपुरको पनि आओस् न, होइन?
मैले जनताको आदेश पालना गर्नुको लागि म चाहिँ यो चुनावमा लडेको, म मेयर हुनलाई होइन।
उहाँले धेरै लामो समयदेखि सङ्घर्ष गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई एकचोटि यो नगरपालिका चलाउन दिउँ। 753 पालिकामा तिनवटा पालिकाको मात्रै नाम आइरहन्छ होइन, धरान, काठमाडौँ, धनगढी। किन होला त भन्दा त्यो तिनैवटा पालिकामा मेयर स्वतन्त्र हुनुहुन्छ। विकास चाहिएको होइन, पार्टी चाहिएको हो भने फेरि जबरजस्ती गर्नु हामीले मिल्दैन। स्वतन्त्रको तर्फबाट बालबालिका केटाकेटी चुनाव चिन्ह सहित आउनुहुने स्वतन्त्र उम्मेद्वार, साझा उम्मेद्वार राजमान महर्जन मानवज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने बुद्धिजीवी, मान्यजन, अतिथिज्यूहरू, मैले सबैलाई एकमुष्ट रूपमा सम्बोधन गर्न चाहेँ। यो विचार विमर्श गर्ने, सरसल्लाह गर्ने यो छलफलको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण किर्तिपुर नगरपालिकावासी आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू एवं सम्पूर्ण जो जति यहाँ उपस्थित हुनुभएको छ सबैजनालाई न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार, जो जो लफा भन्न चाहन्छु। अत्यन्त खुसी लागेको छ यहाँहरूको सामुन्नेमा उभिएर दुई चारवटा कुरा राख्न पाउँदा। अब यो कार्यक्रमहरूमा खास खास त्यस्तो भाग लिन्न म। धरानमा चाहिँ प्रमुख अतिथि राख्नुभयो भने सुरुमा बोलेर गइहाल्छु है भन्छु होइन, त्यो शर्तमा मात्रै म जान्छु। तर आज चाहिँ धेरै लामो बस्नु पर्यो है, अनौठो लागिरहेछ। यो अलिक धेरै इको भयो कि अलि धेरै समय बितिसकेको छ, यहाँहरू अघिदेखि उभिराख्नु भएको छ, कति गाह्रो भइरहेको होला, हामी यहाँ बस्नेलाई पनि ढाड दुखिरहेको छ होइन। तैपनि केही सल्लाह गर्नु छ हामीले है। यो 16 गते किर्तिपुर नगरपालिकावासी मतदाताज्यूहरूको परीक्षाको दिन हो। यो चुनाव भन्ने बित्तिकै परीक्षा भन्छु म चाहिँ। कस्तो परीक्षा त भन्दाखेरि तपाईँमाथि नै होइन विभिन्न नीति नियमहरू बनाएर सेवा गर्दै एक खालको तपाईँमाथि नै केही समयको लागि शासन गर्ने पनि हो, जनप्रतिनिधि भनेको त्यो पनि हो। त्यस्तो एउटा मान्छेलाई तपाईँले कस्तो मान्छेलाई चुन्ने हो त्यो विषयमा चाहिँ तपाईँको विवेकको परीक्षाको दिन भन्छु म। र त्यो परीक्षामा यहाँहरू डिस्टिङसनमा उत्तीर्ण हुनुहोला भन्ने मेरो शुभकामना, शुभेच्छा, सल्लाह। यो देशलाई बनाउनुपर्छ, भत्केको छ, बिग्रेको छ विभिन्न कारणले होइन, राजनीतिक, सामाजिक विविध कारणले भत्केको देशलाई, लथालिङ्गै भएको देशलाई मर्मत सम्भार गर्नुपर्छ, लडिराखेको देशलाई उठाउनुपर्छ भन्ने मानिसहरूमध्येको एउटा मान्छे हो म। त्यसो भएको कारणले नगरको प्रमुख, धरानको प्रमुख भएर आफ्नै कार्यक्षेत्रभित्र मात्रै म व्यस्त रहन सक्दिनँ। र यस्ता अवसरहरू जुन अवसरमा चाहिँ केही असल मानिसहरूले म केही गर्छु भनेर जमर्को गरिरहँदाखेरि मैले पनि गएर केही सघाउनुपर्छ भन्ने मेरो चेतनाले मलाई झकझकाउँछ। त्यही भएर म यहाँ आएको छु। एउटा असल व्यक्तिलाई समर्थन गर्नका लागि जो वर्षौँ पहिलादेखि यो समाजमा रहेको फोहोरलाई होइन, समाजमा रहेको भौतिक फोहोर भनौँ न, प्लास्टिक, सिसा, कपडा लगायतका सडकमा हुने फोहोरलाई सफा गरेर धुलोलाई बढारेर एउटा अभियान चलाएर लामो समयदेखि आइराख्नु भएको छ। त्यस्तो एउटा व्यक्तिले अब म सडकको सरसफाइ मात्रै नभएर नगरपालिकामा भएको केही फोहोरलाई पनि म सफा गर्छु, समाजमा भएको विकृति विसङ्गति विरुद्ध पनि म काम गर्छु, केही योजनाहरूका साथ म चाहिँ नि कीर्तिपुरलाई सांस्कृतिक सम्पदाले भरिएको यो चाहिँ नि ऐतिहासिक सहरलाई एकचोटि फेरि तपाईँको चाहिँ नि यो देशको पर्यटकीय स्थलको रूपमा विकास गर्छु, आर्थिक विकास गर्छु भनेर उहाँ आइरहँदाखेरि हामी सबैले सघाउनुपर्छ भन्ने मेरो अनुरोध हो। तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, यसपालि उहाँलाई हामीले मौका दिउँ। काम गर्छु भनेर आइराखेको मान्छेलाई हामीले मौका दियौँ। यसपालि चुनाव हुँदैछ, त्यसले गर्दाखेरि म पनि स्वतन्त्र उम्मेदवारी दिनु पर्यो, अरूले पनि दिनेछन् भन्ने किसिमले उहाँ आउनुभएको हो जस्तो मलाई लागेको छैन है। उहाँले धेरै लामो समयदेखि सङ्घर्ष गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई एकचोटि यो नगरपालिका चलाउन दिउँ। हामीले सबैजनाले चाहिँ निर्णय गरौँ। यहाँ कोही तपाईँहरू एमालेको पनि हुनुहुन्छ होला, कोही कङ्ग्रेसको हुनुहुन्छ होला, कोही माओवादी, कोही रासपा, विभिन्न दलहरू छन्। अब 100 प्लसमा दलहरू छन्, ती दलमा कुनै न कुनै दलमा यहाँहरू हुनुहुन्छ होला। तर यसपालिको चुनाव भनेको त्यस्तो कुनै तपाईँको चाहिँ सङ्घीय कानुन बनाउने होइन, त्यो खालको छैन ठुल्ठुलो नियम कानुन लेख्ने चुनाव होइन। यसपालिको चुनाव भनेको चाहिँ तपाईँहरूको गल्लीमा भएको फोहोरलाई सफा गर्ने, तपाईँहरूको यो तारहरूलाई चाहिँ नि लथालिङ्ग तारहरूलाई व्यवस्थित गर्ने, तपाईँहरूको चाहिँ नि विभिन्न खालका बाटामा भएका समस्याहरूलाई समाधान गर्ने, विभिन्न खालका समस्याहरू, स्थानीय समस्याहरूलाई समाधान गर्ने र केही हदसम्म तपाईँको चाहिँ नि आर्थिक, सामाजिक, स्वास्थ्य लगायतका क्षेत्रमा चाहिँ नि उल्लेखनीय काम गर्ने व्यक्ति छान्ने चुनाव भएको कारणले यसपालि तपाईँहरू जुनै पार्टीमा भए पनि यसपालि तपाईँहरूले चाहिँ नि स्वतन्त्र उम्मेदवार राजमान मानवज्यूलाई भोट दिनुहोला भन्ने मेरो सल्लाह हो। भन्दाखेरि सबै पार्टीको जित भएको हुने हामी चाहिँ नि बुझ्न सक्नेछौँ। कुनै एउटा दल मात्रै जितेर जाने भन्ने होइन। उहाँ स्वतन्त्र भएको कारणले उहाँ साझा पनि हो है। उहाँले गर्ने व्यवहार, उहाँले सोच्ने, उहाँको चिन्तन मनन सबै साझा किसिमको चाहिँ हुनेछ भन्ने मेरो विश्वास हो। किनभने म कुनै एउटा किताब पढेर आएको मान्छे यो त्यो भन्दा पनि मैले अनुभवबाट बोलिरहेको कुरा हो। म पनि त्यस्तै एउटा स्वतन्त्र मेयर भएको कारणले होइन, मेरो कार्यालयमा आउने एमालेको आउँछ कि कङ्ग्रेसको आउँछ कि स्वतन्त्र आउँछ कि को आउँछ भन्ने फरक पार्दैन त्यसले। त्यस्तै एउटा साझा व्यक्ति तपाईँहरूले पनि चुन्नुपर्छ। यहाँ धेरै चर्चा हुन्छ, 753 पालिकामा 3टा पालिकाको मात्रै नाम आइरहन्छ होइन, धरान, काठमाडौँ, धनगढी। किन होला त भन्दा त्यो तिनैवटा पालिकामा मेयर स्वतन्त्र हुनुहुन्छ, हामी छौँ। त्यसले गर्दाखेरि भोलि काम गर्दाखेरि पनि सहज होस् भन्न खातिर तपाईँहरूले स्वतन्त्र उम्मेदवारलाई चुन्नुपर्छ भन्ने मेरो अनुरोध छ। किनभने हामीलाई चाहिँ पार्टीको दबाब हुँदैन रहेछ होइन। सही कुरा भने अहिले हामी यहीँ म निर्णय गरिदिन्छु, त्यहाँ उता गएर के कसलाई सोध्नुपर्ने भन्ने हुँदैन। भोलि तपाईँलाई पनि त्यस्तै खालको मेयर चाहिएको यदि हो भने स्वतन्त्र उम्मेदवार राजमान मानवलाई जिताउनुहोस्। अब फिजिबलको कुरा पनि मैले गरिराखेको छु धेरैचोटि। भन्नुको मतलब तपाईँले छाम्दाखेरि भेटाउने सरकार हुनु पर्यो, बोलाउँदाखेरि होइ भन्ने सरकार हुनु पर्यो, भेट्न जाँदा भेट्ने सरकार हुनु पर्यो होइन। उहाँलाई भेट्नका लागि एक महिनादेखि एपोइन्टमेन्ट लगाएर बस्ने अनि भेट्दै नभेट्ने खालको मान्छे तपाईँहरूलाई चाहिएको होइन होला पक्कै पनि होइन। उहाँ जस्तै एउटा सोझो सिधा सरल टाइपको मेयर तपाईँले छान्नुभयो भने भोलि तपाईँ उहाँलाई जतिखेर जहाँ पनि भेट्न सक्नुहुन्छ, उहाँ तपाईँको घर घरमा आउनुहुन्छ है। यो चाहिँ मेरो अनुभव हो र मैले अस्तिको दिन पनि आएर भनेको थिएँ, भर्खर मात्रै गएर फेरि आउँदैछु, फेरि भोलि बिहानको जानु छ, बिजी बिजी मान्छे छु म पनि होइन। उहाँ भनेको चाहिँ साधारण मान्छे हो होइन, साधारण मान्छे। त्यस्तै साधारण मान्छे तपाईँहरूले चुन्नुपर्छ होइन। एकदम जटिल प्रकृतिको मान्छे, कुटिल प्रकृतिका मान्छे चुन्नुभयो भने जसले है मुखमा चाहिँ तपाईँको मह जस्तो, मुखले चाहिँ मह जस्तो मजाको बोली, फेरि चाहिँ नि व्यवहारमा चाहिँ खस्रो न खस्रो, तितो न तितो खालको गर्ने खालको मान्छे तपाईँले चुन्नु हुँदैन। सरल मान्छेलाई चुन्नुहोस्, सिधा मान्छेलाई चुन्नुहोस्, इमान्दार मान्छेलाई चुन्नुहोस्, ताकि उसले भ्रष्टाचार नगरोस् भोलिको दिनमा होइन। तपाईँको हरेक सुख र दुःखमा तपाईँको साथमा उभिन सकोस्, त्यस्तो एउटा साथीलाई तपाईँले चुन्नुपर्छ नगर प्रमुखको रूपमा। म त्यो सल्लाह दिन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँ केही थोरै मानिसहरू मात्रै हामी भेला जम्मा भएका छौँ। तपाईँहरू घर घर गएर होइन, तपाईहरुले चाहिँ नि अब यसरी नै आजदेखि मौन अवधि सुरु भयो भन्ने छ, यसरी नै हल्ला गर्न त पाइँदैन, तर घरमा सल्लाह गर्न पाइन्छ। हल्ला गर्न पो नपाउने हो त, सल्लाह गर्न त पाइन्छ हैन। सल्लाह गर्नुहोस् है, तपाईहरुको चाहिँ नि साथी सङ्गीलाई भन्नुहोस्, तपाईको छरछिमेकीलाई भन्नुहोस् र यसपालि तपाईहरुले मत परिवर्तन गर्नुभयो भने तपाईहरुको किर्तिपुर परिवर्तन हुनेछ भन्ने मैले पनि विश्वास गरेको छु। मैले पनि तपाईको चाहिँ नि उहाँलाई समर्थन गर्नका लागि यति टाढोबाट त्यसै आएको छैन होला हैन। उहाँमा केही सम्भावना देख्छु, उहाँमा इमान देख्छु, उहाँमा निरन्तरता देख्छु है, उहाँमा त्यो धैर्यता देख्छु। त्यसले गर्दाखेरि त्यस्तै मान्छे जो मान्छे धैर्य छ र निरन्तर छ त्यही मान्छे नै सफल हुन्छ। किनभने सफलता भनेको निरन्तरता र धैर्यताको योग हो। हामी धैर्य भएर निरन्तर लागिरह्यौँ भने हैन हामी सफल बन्न सक्छौँ। त्यस्तै एउटा चाहिँ नि व्यक्ति तपाईहरुको सामुन्नेमा नगर प्रमुख रूपमा भोट मागिरहेको अवस्था छ। यहाँहरूले पक्कै पनि कुरा बुझिसक्नु भएको छ। पूर्ववक्ताज्यूहरूले थुप्रै कुरा भनिसक्नु भएको छ। त्यसो भएको कारणले मैले धेरै लामो यहाँ बोलिरहनु आवश्यक छैन भने राजमान मानवलाई भोट दिनुहोला है। अब विकास चाहिएको होइन, पार्टी चाहिएको हो भने फेरि जबरजस्ती गर्नु हामीले मिल्दैन हैन। त्यसले गर्दाखेरि विकास ठुलो हुन्छ पार्टीभन्दा, देश ठुलो हुन्छ पार्टीभन्दा हैन। त्यो देश र त्यो भविष्य, त्यो विकास, त्यो सुशासनको लागि हामीले चाहिँ नि हैन यसपालि मत परिवर्तन गर्नुपर्छ र डेफिनेटली निश्चित रूपमा निश्चय नै हामी परिवर्तन गर्नेछौँ र त्यो सङ्घारमा हामी पुगिसकेका छौँ। अब दलहरूले विभिन्न खालका चाहिँ नि अब यो मौन अवधिमा गतिविधिहरू गर्छन् भन्ने सुनेका छौँ हैन, देखेका पनि छौँ। त्यो खालका गतिविधिहरू भयो भने त्यसलाई रोक्नु पनि जिम्मेवार नागरिकको कर्तव्य हो। त्यस्तो खालको गतिविधि तपाईँको भयो भने हामीले चाहिँ नि सम्बन्धित निकायलाई सूचना दिनुपर्छ। र म सम्पूर्णलाई भन्न चाहन्छु, अब हामीले चाहिँ नि निर्णय गरिसक्नुपर्ने समय आइसकेको छ। अब छिट्टै नै त्यो कुरा चाहिँ मत परिणाममा हामीले चाहिँ नि देख्नुपर्ने दिन आइसकेको छ, देखाउनु पर्ने दिन आइसकेको छ। म सबैजना युवा युवतीहरूलाई भन्न चाहन्छु, विशेष गरी म एउटा श्रमको अभियन्ता भएको नाताले र श्रमदानबाट मात्र यो देश बनाउन सकिन्छ भन्ने दृढ विश्वास लिएर अगाडि बढिरहेको नाताले श्रम गरौँ भनेर पनि म भन्न चाहन्छु सम्पूर्णलाई है। हामीले माटो छुन छोड्यौँ, त्यसले गर्दाखेरि हामीले देशलाई माया पनि गर्न छोड्यौँ। जसले माटो छुँदैन उसलाई माटोको माया लाग्दैन, जसले माटोको माया लाग्दैन जसलाई उसले माटो बेच्न थाल्छ, जसले माटो बेच्छ उसले देश छोड्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशमै के कुरा गर्न सकिन्छ है, माटोमै छ उत्पादन, माटोमै छ देश भनेर हिँड्ने मान्छे भएको कारणले श्रम गरौँ, श्रम गरौँ, श्रम गरौँ भन्न चाहन्छु। काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ है। काम सानो हुँदैन। अब यहाँहरूलाई मैले चाहिँ नि भन्दाखेरि माइन्ड नगर्नु होला, किर्तिपुर नगरपालिका फोहोर छ, धरान योभन्दा सफा छ है। धरान किन सफा छ भन्दाखेरि धरानको नगर प्रमुख हर्क साम्पाङ नै अघि बिहान मात्रै नाला सफा गरेर आउँदै थियो, भिडियोमा हेर्दा हुन्छ है। त्यस्तो एउटा व्यक्ति तपाईँले पनि चुन्नुहोस् न, भोलि गएर यो होइन किर्तिपुर सफा गर्ने एउटा अभियान चलाओस् क्या। बजेट बजेट भन्छौँ हामी, के हो बजेट वास्तवमा भन्दाखेरि म त बजेट बनाउँदै बजेट खेलाइराख्ने मान्छे भएको कारणले होइन, फेरि मेरो अनुभवबाट नै भन्छु, बजेट भनेको वास्तवमा आर्थिक योजना मात्रै हो। म यति ट्याक्स उठाउँछु र यो काम गर्छु भन्ने एउटा योजना मात्रै हो। तर त्यति ट्याक्स नउठ्न सक्छ। ट्याक्स नउठ्नु भनेकै कर्मचारीहरूलाई हामीले के अरे नियुक्त गर्न नसक्नु पनि हो है। अब सरसफाइ कर्मी कतिजना छ त यहाँ, कसले फोहोर तपाईँको उठाउँछ? यो त अब फेरि खोजकै कुरा होला, अब धेरै त्यता पनि नजाउँ। तर यस्तो एउटा व्यक्तिलाई चुन्नुहोस् जुन व्यक्तिले अभियान चलाएर नै विकास गर्न सकोस् क्या। त्यस्तो एउटा सरसफाइको अभियन्ता, सफा गर्छु भन्ने अभियन्तालाई तपाईँले चुन्नुभयो भने पक्कै पनि भोलि उहाँले अभियानबाट नै जनतामा जागरण ल्याउनेछ। अब वास्तवमा अब आफ्नो बारेमा त्यति भन्दाखेरि फेरि अलिकति म पाइ भएको जस्तो हुन्छ होला, तर के बुझ्नुहोस् भने नि, हर्क साम्पाङ चाहिँ यस्तो एउटा जनप्रतिनिधि हो 753वटा पालिकामा जसले बिना बजेटको विकास गरेर देखाउँछ है। म त्यो कसरी भन्दाखेरि सरकारी बजेट प्रयोग गर्दैन र पनि करोडौँ अरब, 1 अर्ब जतिको मैले सम्पत्ति जोड्दैछु धरानमा श्रमदान गराएर है। पब्लिकलाई मोटिभेट गर्न सक्ने र पब्लिकलाई उठाएर है हरेक कुरा जुटाउन सक्ने र विकास गर्न सक्ने, ठोस विकास गर्न सक्ने एउटा जनप्रतिनिधि 753वटा पालिकामा धरानमा छ। फुच्चे फुच्चे छ, अनुहार नपरेको होइन, हर्क साम्पाङ भन्छ क्या हो है। श्रमदानबाट विश्व रेकर्ड राखिदिएँ मैले है। 35 वर्ष पहिलादेखि ल्याउनु नसकेको पानी 35 वर्ष, कहिले 50 करोडको डिपिआर बनाएको छ, कहिले 1 अर्बको बनाएको छ, 98 दिनमा त्यो पनि पब्लिकबाट नै हरेक कुरा जुटाएर, पब्लिकबाट नै तपाईँको चाहिँ आर्थिक सहयोग जुटाएर, पब्लिकलाई नै भिरमा पाइप तान्न लगाएर 98 दिनमा पानी लिएर विश्व रेकर्ड राख्ने मान्छे हर्क साम्पाङ है। अब फेरि आफ्नै गीत गाउँदा ऊ होला होइन है। अहिले धरानमा सुम्निमा पारुहाङको प्रतिमासहितको सांस्कृतिक सम्पदा बनाउँदैछु, 20 करोड प्लसमा लागत गरेर सरकारको 1 रुपियाँ पनि नचलाइकन है। त्यसरी चाहिँ पब्लिकलाई मोटिभेट गर्न सक्ने, काम गर्नका लागि मोटिभेट गर्न सक्ने क्या, फेरि अरू कुराको लागि होइन, काम गर्नुपर्छ भन्ने कुरा। त्यस्तो एउटा अभियान चलाएर आएको मान्छे भएको कारणले मैले उहाँलाई समर्थन गर्नुको पछाडि पनि उहाँ पनि त्यसमा त्यस्तो केही गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र त्यस्तो एउटा तपाईँको चाहिँ नि होइन काम गर्ने मेयर तपाईँहरूले पनि छान्नुहोस् क्या। कति 3टा पालिकाको मात्रै नाम आइरहेको, किर्तिपुरको पनि आओस् न होइन। त्यस्तो एउटा चाहिँ नि होइन रेकर्ड हामीले राख्नुपर्छ किर्तिपुरबाट पनि यसपालि। यो तपाईँको विवेकको परीक्षा हो। मैले अघि भने चुनाव भन्ने बित्तिकै चुन्ने प्रक्रिया हो, चुन्नु भनेको छान्नु हो होइन। कपडा किन्दा छान्ने, तरकारी किन्दा छान्ने, जे किन्दा पनि छान्ने मान्छेले आफैमाथि होइन, मैले अघि भने नि डाइरेक्टली इन्डाइरेक्टली, अब डाइरेक्टली त नभनौँ, तपाईँहरूको नीति नियम बनाएर तपाईँहरूको विकास सबै सुशासन न्यायसँग जोडिएको एउटा व्यक्ति जो नगरपालिकाको प्रमुख हो उसलाई छान्दाखेरि तपाईँहरूले पक्कै पनि छनौट गर्नै पर्छ है। एमालेको पनि हेर्नुहोस्, उहाँलाई नै आँखा चिम गरेर भोट हाल्नु भन्दिनँ म। एमालेको हेर्नुहोस् त्यो मान्छे कस्तो छ, कङ्ग्रेसको हेर्नुहोस् त्यो मान्छे कस्तो छ, अरूको पनि हेर्नुहोस् तिनीहरू कस्ता छन्, र उहाँलाई हेर्नुहोस् उहाँ कस्तो हुनुहुन्छ। म उहाँलाई एकचोटि यहाँ उभिनका लागि अनुरोध गर्न चाहन्छु प्लिज है। यो मान्छेले, यो मान्छे भने अन्यथा नमान्नु होला, यो मान्छेले भ्रष्टाचार गर्ला, यसो हेर्दा गर्ला है। मैले अस्ति उहाँसँग जति भेटेँ खालि यो झाडु बोकेर बसिराख्नु भएको छ है। यस्तो एउटा सफा मान्छे, दाग नलागेको मान्छे, इमान्दार मान्छे, निरन्तर 16 वर्षदेखि श्रम गरिराखेको मान्छे, यस्तो मान्छेले तपाईँले नगर प्रमुख बनाउनुहोस् न होइन। भ्रष्टाचार नगर्नु भन्ने बित्तिकै विकास हुनु पनि हो क्या फेरि होइन। कमिसन नखानु भन्ने बित्तिकै विकास हुनु पनि हो। त्यही माथि उहाँले भोलि अभियान पनि चलाउनु छ। मैले अघि भने 753वटा पालिकामा धरान मात्रै यस्तो एउटा पालिका हो जुन पालिकामा रेड बुकको काम पनि हुन्छ, हाम्रो ठेकदारले गर्ने काम पनि, श्रमदानको काम पनि हुन्छ, अभियानको कामहरू पनि हुन्छ।
यहाँ पाल्नुहुने प्रिय किर्तिपुरका मतदाताहरू, नेपालभरिबाट आज यो किर्तिपुरको चुनावलाई आफ्नो चुनावको रूपमा ठान्दै यो नेपालको चुनाव एउटा स्वतन्त्र र दलहरू बीचको लडाइँको रूपमा आज किर्तिपुरको चाहिँ चुनाव हुन गइरहेका छन्। र यस सभामा सम्पूर्ण नेपालबाट यो किर्तिपुरमा स्वतन्त्र र राजमान मानवलाई जिताउनको लागि आज मेचीदेखि महाकालीसम्म यो हजुरहरूले जहाँ यो स्टेजमा बसिरहनुभएका तपाईँ यहाँ मेरो लागि चाहिँ जुन आज चाहिँ यहाँ जुलुसमा अथवा घर दैलोमा अथवा तपाईँ सम्पूर्ण यो आमसभामा पनि यहाँको मात्र होइन नेपालभरिका जनताहरू यहाँ उपस्थित भएका छन्। ती महान जनताहरूलाई मेरो भित्री मनदेखि नमस्ते, जोजोलोपा। म धेरै बोल्ने मान्छे त होइन, तर म उम्मेदवार भएको कारणले केही केही मैले चाहिँ बोल्नुपर्ने आवश्यकता छ। र म हजुरहरू सबैलाई एक किसिमले यो चुनाव मलाई गजबको लागेको छ। चुनाव भनेको के भन्दाखेरि म यसपालि चुनावमा उठ्दाखेरि चुनावको बारेमा थाहा भयो। चुनाव भनेको एक किसिमको चाहिँ साह्रै नै एउटा चाहिँ आफ्नो नगरभित्र अथवा आफू क्षेत्रभित्र अथवा गाउँभित्र त्यहाँ चुनाव लड्यो भने त्यहाँको जनताको बारेमा सबै थाहा पाउने एउटा चाहिँ प्रकृति रहेछ। किन भन्दाखेरि म धेरै 1700-1800 घरमा पसेँ। 1700-1800 घरमा पस्दाखेरि त्यहाँ जनताको आवश्यकता, जनताको समस्या, उहाँको घरको चाहिँ भित्री सजावट, बाहिर उहाँहरूको बाटोको बारेमा अथवा उहाँहरूको चाहिँ पानीको बारेमा, ढलको बारेमा, खेतीको बारेमा, रोजगार बेरोजगार सबै चाहिँ जनताहरूको चाहिँ थाहा पाउने एउटा चाहिँ यो चाहिँ चुनाव चाहिँ प्रक्रिया रहेछ। त्यसकारण चुनाव हामीले नबुझेको रहेछ। चुनावलाई चाहिँ सबैले उपयोग गर्नुपर्छ। किन भन्दाखेरि आफूलाई एक किसिमको नगरको चाहिँ जानकारी हुने भएको कारणले यसलाई चाहिँ हामी सबैले चुनावमा कोही पनि डराउनु हुँदैन। जनताको अभिमत, जनताले तपाईँलाई कुन किसिमले मूल्याङ्कन गरेको हुन्छ ती सबै थाहा पाउने एउटा मेथड चुनाव हो। त्यसकारण म चाहिँ चुनावलाई चाहिँ धेरै चाहिँ मैले चाहिँ राम्रो र खुसी मानेका छौँ। र जनताको ती सबै समस्याहरू म चाहिँ कहिल्यै जीवनमा समस्या भनेर मैले कहिले चाहिँ थाहा भएको छैन। मैले समस्या कहिल्यै भन्दिनँ, म सोलुसन भन्छु। यो यसमा हामीले धेरै चाहिँ समाजका तपाईँ जनताहरूले आज चिया पसलमा बस्दाखेरि पनि, भोजमा अथवा साथीहरू जो बस्दाखेरि पनि कुरा गर्दाखेरि नेपालको बारे अथवा राजनीति बारे अथवा सामाजिक बारे चाहिँ हजुरहरू कुरा गर्दाखेरि एउटा नेगेटिभ रूपमा यो नेताले यसो गरेन, हाम्रो समाज यस्तो बनेन र तपाईँहरू एक किसिमले चाहिँ निराश भएको छ। यो अहिले मात्र निराश भएको होइन कि तपाईँ प्रत्येक वर्ष नै निराश भएको छ। अहिले आएर हजुरहरू झनै चाहिँ निराश र युवाहरू त एक किसिमले निराश भएर यो देशमा हामीले केही गर्न सकेन, हामीलाई केही अवसर पाइँदैन भन्ने सोचले चाहिँ आज युवाहरू सबै नै धेरैभन्दा धेरै नै विदेशिएका छन्। त्यसकारण यो चुनाव भनेको ती सबै चिजको समाधान हो। हजुर, यो हामीले अब ढलको समस्या भन्यो, पानीको समस्या भन्यो, ती सबै चिज चाहिँ आजकासम्म चाहिँ जनप्रतिनिधिहरूले त्यो जनताको समस्यालाई चाहिँ आफ्नो समस्यामा को रूपमा नलिएको कारणले आफूले चुनावमा जुन बाचा गर्नुभयो त्यसलाई उहाँहरूले चाहिँ मनन नगरेको कारणले उहाँहरूले एक किसिमले जनताहरूसँग बाचा गर्छ, ती एउटा चाहिँ देखावटी मात्र भएको कारणले आज जनताहरू एक किसिमले चुनावबाट चाहिँ थाकेको अवस्था छ। किन भन्दाखेरि उहाँले 34 वर्ष यो पार्टीहरूलाई, तिनवटा पार्टी काङ्ग्रेस, एमाले, माओवादीलाई दियो, तर उहाँहरूले जनताको विश्वास, जुन जनताले उहाँहरूले चाहिँ निरन्तर विश्वास गरिराखेर पनि उहाँहरूले चाहिँ जनतालाई विश्वास गरेन। उहाँहरूले एक किसिमले उहाँहरूको आफ्नो गुटको मान्छे अथवा उहाँहरूको आफ्नो भन्ने मान्छेहरूको लागि मात्र उहाँहरूले चाहिँ समस्याको बारेमा मात्र उहाँले सोच्नुभयो, उहाँहरूलाई मात्र उठाउने चाहिँ सोच्नुभयो। त्यसकारण जनता चाहिँ चुनावदेखि चाहिँ थाकिएको, चुनावलाई एउटा अविश्वासको रूपमा चाहिँ जनताले जे गरे पनि जो आए पनि हामी चाहिँ यो जनता सधैँ नै समस्यामा रहिरहने भन्ने चाहिँ जनताको अहिलेको चाहिँ मनोधारणा छ। म त्यही चिजलाई चिर्नको लागि मैले त्यसै कारण हजुरलाई भनेको छु। अघि हाम्रो चाहिँ स्वागत नेपालजीले भन्नुभयो, मैले चाहिँ 35 दिनभित्र यदि जनताको आजको अवस्थामा जो तपाईँहरू कुरा गरिरहँदाखेरि एउटा निराशाको कुरा गरिन्छ, यदि तपाईँहरूलाई चाहिँ 35 दिनभित्र यो किर्तिपुर नगरका जनताहरू, काठमाडौँका जनताहरू, नेपालका जनताहरू सबैलाई नै एउटा आशा जगाउने किसिमले काम गर्छु। म तपाईँको जितेको मिनटदेखि नै, हुन त म सधैँ नै समाजमा चाहिँ यो काम गरिरहने र मलाई यो मेयर भनेको ठुलो कुरा पनि होइन। मेयर भनेको चाहिँ कस्तो भन्दाखेरि अरूलाई चाहिँ सुविधाको लागि चाहिँ ठुलो कुरा हुनसक्छ, तर मेरो लागि कुनै सुविधा भनेको केही आवश्यक पनि छैन। हजुरहरूलाई मेरो चाहिँ सबै चिज पनि थाहा छ। म सधैँ चाहिँ यही ड्रेस लाउने मान्छेलाई, यही ब्रस बोक्ने मान्छेलाई कुनै सुविधा मलाई चाहिँ आवश्यकता छैन। म कुनै पनि सुविधालाई त्यो व्यवस्था गरी हजुरहरूको चाहिँ जुन समस्या छ ती समस्याहरूलाई एक वर्षभित्र, मैले यो चाहिँ व्यक्तिगत समस्या होइन, सामाजिक समस्या। आज नेपालको अवस्था हेर्ने हो भने तपाईँ हामी घरमा चाहिँ आनन्दसँग चाहिँ निदाउन सकिन्छ, तर समाजमा आएपछि त्यहाँको अव्यवस्था, त्यहाँको फोहोर, त्यहाँको चाहिँ जस्तै यही टारहरू सबै चिज चाहिँ तपाईँको चाहिँ वातावरण पोल्युसनदेखि यो सबै चाहिँ तपाईँ एक किसिमले नेपाल संसारकै कहिलेकाहीँ चाहिँ पोल्युटेड सहर यो काठमाडौँ सिटी हुन्छ नि, ती सबै चाहिँ चिज चाहिँ एक किसिमले आज सरकारले त्यसलाई वास्ता नगरेको कारणले, त्यसलाई कुनै व्यवस्था नगरेको कारणले वर्षमा हामीले चाहिँ न्युजमा सुन्ने गरेछौँ नेपाल संसारकै एक किसिमले चाहिँ पोल्युटेड सहर भनेर पनि भएछ, फोहोर सहर पनि भएछ, अव्यवस्थित सहर पनि भएछ, गरिब सहर गरिब देश पनि भएछ। त्यसकारण यसलाई समाधान गर्ने उपाय छ। यसलाई समाधान कसरी गर्ने भन्दाखेरि तपाईँ हामी सबैले देखेका छौँ, लहनामा अथवा ठामबाल टोलमा मैले सबै ठाउँमा भन्ने गरेका छौँ, त्यहाँ कोही बेरोजगार छैन, त्यहाँ कुनै फोहोर छैन, त्यहाँ कुनै अव्यवस्थित छैन। भनेपछि त्यो ठाउँमा चाहिँ गर्न सकिने, मेरो टोलमा चाहिँ गर्न सकिने चिज यो कीर्तिपुरभरि किन गर्न सकिँदैन? त्यही मेथड हो। त्यसकारण त्यो ठुलो समस्या, त्यो ठुलो विषय होइन। र हजुर यहाँ अहिलेको अवस्थामा यो कीर्तिपुर नगरपालिकामा 1 अरब चान्चुन बजेट छ भन्छन्। हामीले कहिले कति पैसाको काम भयो भनेर अहिलेसम्म थाहा छैन। उहाँहरूले काम चाहिँ भयो भन्छ, काम कुनै चिज चाहिँ एक किसिमको अधुरो, कुनै किसिम चाहिँ एक किसिमको समाजमा आवश्यक भन्दा पनि अनावश्यक चिजहरू पनि उहाँहरूले बजेट चाहिँ लगानी गरेका छौँ। त्यसकारण ती अनावश्यक परियोजनाहरू म कुनै एउटा पनि गर्दिनँ हजुर। यो सामाजिक रूपमा आवश्यक हाम्रो लागि तत्कालको लागि म 20 वर्षको पछिको सोचेर अहिले बनाउने होइन। अहिले हाम्रो नेपालको कन्टेक्स्टमा हाम्रो समाजको चाहिँ के छ भन्दाखेरि तुरुन्तै तत्कालै तपाईँलाई चाहिँ चेन्ज गर्न सक्यो भने अथवा व्यवस्थापन गर्न सक्यो भने मात्रै तपाईँले चाहिँ विकास चाहिँ देखिने भएको कारणले मैले तपाईँहरूलाई चाहिँ यही कुरा भनेको कि 35 दिनभित्र म तपाईँको यो समाजलाई एउटा तपाईँलाई नसोचेकै मैले भन्ने गरेका छौँ। मैले कस्तो भन्दाखेरि 2 महिनाको कार्यकालमा चाहिँ एउटा चाहिँ सहभागिता भनेका छौँ जनताको, एउटा चाहिँ सेक्रिफाइस भनेका छौँ, एउटा तपाईँहरूलाई चाहिँ प्रशंसा यो 2 महिनाको कार्यकालमा गर्ने भनेर भनेका छौँ नि। त्यसकारण तपाईँहरूले पनि यो सोच्नुहोस्, यो 2 महिनामा हामीले यो नगरपालिका बनाउनको लागि म जितेपछि मैले जुन तपाईँहरूले चाहिँ सांस्कृतिक सहर बनाउने भनेका छौँ, त्यो सांस्कृतिक सहर भनेको एक किसिमको चाहिँ यो तपाईँहरूले चाहिँ कसैले हाम्रो कल्चर हाम्रो संस्कृति थाहा भएर पनि यसलाई चाहिँ कुन रूपमा चाहिँ डिजाइन गर्ने भनेर कसैले यसमा चाहिँ ल्याएको छैन। हाम्रो कीर्तिपुर सांस्कृतिक सहर भन्छ, कल्चर सिटी भन्छ, तर यो कुन किसिमको संस्कृति हो, कुन किसिमको कल्चर हो, कुन किसिमको सम्पदा हो, कुन किसिमको रिचुअल्स हो, ती सबै चिजलाई हामीले चाहिँ बुझ्न सक्यो भने, त्यसलाई चाहिँ एक किसिमले चाहिँ वर्णन गर्न सक्यो भने, त्यसलाई एउटा चाहिँ सबैलाई देखाउन सक्यो भने, यसलाई चाहिँ व्यवस्थित रूपमा प्रस्तुत गर्न सक्यो भने त्यो संसारकै नमुना सहर बन्छ। चाहिँ मेरो सबभन्दा ठुलो भनेकै जनता हो हजुर। मैले जनताको आदेश पालना गर्नुको लागि म चाहिँ यो चुनावमा लडेको, म मेयर हुनलाई होइन। म तपाईँको चाहिँ कारिन्दा एउटा इमान्दार, तपाईँलाई एउटा चाहिँ यो ठाउँ बनाउन सकिन्छ भन्ने एउटा चाहिँ डिजाइन भएको एउटा चाहिँ कारिन्दा मात्र हो। म ज्यामी मात्र हो, म मेयर होइन। म अहिले पनि सधैँ नै तपाईँको ज्यामी भइरहेका छौँ। यो जितेपछि पनि म यही देशमा हुन्छु, यसरी नै हुन्छु, तपाईँहरूले सधैँ यसरी नै पाइन्छ। म जितेपछि पनि सधैँ नै त्यस्तै 7 बजेदेखि बढार नै आउने हो। मेरो अरू चाहिँ किन भन्दाखेरि म अहिले पनि 7 बजेदेखि बढार्ने मान्छे हो, जितेपछि पनि म चाहिँ 7 बजेदेखि नै बढार्ने मान्छे हो। त्यसकारण तपाईँहरूले मलाई चाहिँ एक किसिमले चाहिँ मेयरको रूपमा चाहिँ एउटा चाहिँ सुविधा सम्पन्न एउटा चाहिँ त्यस्तो चाहिँ लिने मान्छेको रूपमा चाहिँ हेरिदिनुहोस्। म एउटा तपाईँको चाहिँ यो नगरपालिकालाई अथवा हाम्रो यो क्षेत्रलाई तपाईँको जुन चाहिँ निराशा छ ती निराशालाई म हटाउनको लागि मात्र, म तपाईँको चाहिँ कार्य गर्नको लागि मात्र मैले तपाईँलाई यो जुन जति पनि बोलेको छु, म चाहिँ त्यो कुर्सीमा बसेर कलम चलाएर बस्ने भए मैले यो कार्य गर्न सकिँदैन। म सधैँ नै एक्सनमै, म सधैँ नै कार्य नै गर्ने भएको कारणले मैले यति नै सोचेको छु, म मेयर भएपछि अझ योभन्दा पनि धेरै नै कार्यहरू गर्नुपर्ने भएको कारणले म बिहानैदेखि चाहिँ तपाईँहरूको चाहिँ घर दैलोमा अथवा तपाईँको गाउँमा अथवा तपाईँको वडामा म सधैँ नै तपाईँहरूले चाहिँ बाटोमा पाइन्छ, मलाई अफिसमा भन्दा पनि तपाईँले बाटोमा देखिन्छ। बाटोमै म चाहिँ धेरै चाहिँ समय चाहिँ अफिसियली समय पनि म बाटोमै बिराउने तपाईँहरूलाई बाचा गर्दछु। र।